Global Reach. Education matters.
Welcome to Laugh Nepal Laugh. This is Suraj Regmi.
Uttam Nepal. This is the second episode of Fun and Food, sponsored by Global Reach Education Consultancy.
And आज चाहिँ हामी यो बुटोल 3 कुने चोकमा रहेको ग्यालेक्सी क्याफेमा सुट गर्दैछौँ आजको episode. Hope you guys enjoy the video and keep supporting us.
Thank you guys.
त हाम्रो ग्यालेक्सी क्याफे होइन, हाम्रो यो तेस्रो ब्रान्च हो बुटोल। बुटोल चाहिँ हाम्रो तेस्रो ब्रान्च। पहिलो हाम्रो धनगढीमा छ, दोस्रो चाहिँ टिकापुरमा र तेस्रो बुटोलमा होइन। विशेषता यसको अरू हाम्रो सबै सर्भिस नै हो, तर हाम्रो के छ भन्दाखेरि डिफ्रेन्ट हाम्रो बुटोलमा थुप्रै लाउन्जहरू हुनुहुन्छ, उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ सर्भिसहरू दिनुहुन्छ होइन। तर ग्यालेक्सी क्याफेमा के छ भने अल इन वान छ। तपाईँको यो डिफ्रेन्ट जेनेरेसनको लागि डिफ्रेन्ट सेक्सनहरू बनाइएको छ होइन। अनि फ्यामिली रेस्टुरेन्ट पनि हो हाम्रो, फाइन डाइनिङ रेस्टुरेन्ट छ र हामीसँग वेडिङ कुनै पनि पार्टिजहरूको लागि डिफ्रेन्ट आउटलेट भन्नाले ब्याङ्केटहरू पनि छ। सो मैले के भन्छु, अरूभन्दा हामी अलिकति डिफ्रेन्ट जस्तो मलाई लाग्छ।
अल इन वान भन्नु पऱ्यो।
अल इन वान, हजुर, अल इन वान हामीसँग सर्भिसहरू छ। अनि म यति भन्न चाहन्छु, ग्यालेक्सी क्याफेमा एकचोटि भिजिट गर्नु होला होइन, हामीलाई एकचोटि सेवा गर्ने मौका दिनु होला, त्यसपछि हजुरहरूको क्रम बढ्ने नै छ, मलाई यति विश्वास छ।
Subscribe Laugh Nepal Laugh and press that bell icon to never miss the new updates of Laugh Nepal Laugh.
First question छ, man is travelling in the car, अनि उसलाई चाहिँ भोक लागेछ, अनि उसले चाहिँ एउटा मल अगाडि रोकेछ, अनि त्यहाँ चाहिँ तिनवटा डोर थियो, टोयलेटको डोर, सपिङ मलको डोर अनि रेस्टुरेन्टको डोर। त्यो चाहिँ सबैभन्दा पहिला कुन डोर ओपन गरेछ त्यसले? के को?
रेस्टुरेन्ट।
अप्सन के के भन्नुभयो?
उसले भोक लागेको अब रेस्टुरेन्टको डोर होइन, अनि अर्को बाथरुमको डोर,
अनि अर्को सपिङ मलको डोर।
सपिङ मल, सपिङ मलमा पनि अब कुटकाट हुन्छ होइन, बाथरुम त जाने कुरा भएन होइन, कि सपिङ मल कि रेस्टुरेन्ट हो, त्यही भएर मैले
भोक लागेपछि त खै अब रेस्टुरेन्ट खोल्छन् कि, म जस्ता सज्जन मान्छे रेस्टुरेन्ट खोल्छन् है, उस त्यो पागल आएछ नि त, उ त टोइलेटतिर खोल्ला कि है मेरो विचारमा है।
रेस्टुरेन्ट। हजुर,
रेस्टुरेन्ट नै खोल्छ।
उसलाई भोक लागेको हुनाले उ त रेस्टुरेन्टको डोरै जान्छ।
कुन डोर?
त्यही हो, रेस्टुरेन्ट। पहिला कारको डोर खोलेछ।
त्यस्तो होला।
कारको ढोका खोल्यो।
बहुत चलाएको हुन्छ तपाईँ त्यसो भने त। उसले कुन ढोका सबैभन्दा पहिला खोलेछ भनेको छु नि मैले। उसले कारबाट बाहिर निस्किनु त कारको ढोका खोल्नु पऱ्यो नि।
सही हो, यो कुरामा लोजिक लाग्यो।
ठिक छ नि। A is father of B, but B is not son of A. What is their relation?
ए चाहिँ बीको बाउ, बी चाहिँ ए को छोरा होइन।
बाबु,
ए बीको बाउ हो, बी चाहिँ ए को छोरो होइन। ए
आमा।
गाह्रै क्वेसन। ठुलो बा।
ठुलो बा।
एबीको बाउ हो। एबीको बाउ हो भयो नि त।
आमा बाउ फरक होला नि त।
पास सोचिन नि। अङ्कल पनि हुन्छ।
तर ए को छोरा बी होइन, छोरा होइन,
छोरी होला नि त।
छोरा होइन भनेपछि बल्ल आयो उहाँलाई। छोरा भनेको थिएँ नि त मैले। बाउ छोरी,
बाउ छोरी।
फादर एन्ड डटर, बाउ र छोरी।
टाइम भएको मिल्थ्यो होला।
छोरा पो होइन भनेको छोरी त।
Okay.
There is a mute person, त्यसले चाहिँ त्यसलाई टुथब्रस चाहिएको थियो, त्यसले चाहिँ हात औँलाले यस्तो यस्तो गरेर टुथब्रसको लागि इसारा गरे क्या सपकिपरसँग। अनि एउटा अन्धो मान्छेले चाहिँ त्यसलाई चस्मा चाहियो, त्यसले कसरी माग्छ होला?
चस्मा चाहियो भन्दा नबोल्न मान्छेले, ए अन्धो मान्छेले इसारा गर्छ यस्तो चस्मा चाहियो भनेर।
अन्धो मान्छेले, चस्मा चाहियो भनेर।
अनि कसरी गर्छ?
यस्तो होला
हुनसक्छ।
दिसलाई
यस्तो गरेर
चस्मा माग्दा पहिला त होइन उसले मान्छे देख्दैन है, मान्छे नदेखेपछि अब दोकान देख्न पर्यो, दोकान पुरा ठाउँ छ, कोही मान्छेलाई अब होइन दोकान कहाँ छ, उसको त बोली आइहाल्छ नि फेरि। त्यहाँ ठ्याक्क दोकान जान्छ अनि चस्मा दिनुहोस् त भनिदिन्छ, सिधै चस्मा दिनुहोस्। अनि त्यही पनि त्यही मात्रै कालो चस्मा चाहियो भन्छ है, उसले सेतो चस्मा माग्दिनँ फेरि। एकदम ढुक्क कुरा, किन त्यो मान्छे त अन्धो छ नि।
चस्मा गरिदिनुहोस् एकचोटि।
ल ठिक सही हो नि।
अन्धले चाहिँ मुखले बोलेर माग्छ।
सही हो। एउटा अन्ध मान्छे चस्मा माग्दा कसरी माग्छ?
चस्मा भनेर माग्छ, किनभने अन्धोले माग्छ नि त।
दिमाग कहाँ गइसक्यो थियो तपाईँको? अन्धले त बोल्न सक्छ नि, म्युट म्यानले पो बोल्न सक्दैन।
हो ठिक हो, ठिक हो।
नेपालीमा त एकदम ट्यालेन्टै हुनुहुन्छ होला पक्कै पनि तपाईँहरू। नेपाली मिडियम पढ्नुभयो कि English medium?
English medium.
English medium.
हजुर, टोटल इङ्ग्लिस।
टोटल इङ्ग्लिस हो। त्यसो भए नेपाली कतिको आउँछ?
हल्का आउँछ मलाई।
हल्का। म इङ्ग्लिसमा वर्ड भन्छु, त्यसलाई नेपालीमा के भन्छ भन्नु चाहिँ?
ल।
इजी है त सुरुमा।
सजिलो।
इजी है त भनेको सजिलो। गेमतिर आउँदै हुनुहुन्छ है बल्ल। अकाउन्टलाई के भन्छ नेपालीमा?
खाता होइन र? भन्नु अब मेरो विचारमा खाता हो।
खाता।
म त आउँदैन।
त्यही खाता नै हो।
खाता नै हो।
नै अकाउन्ट भन्नाले चाहिँ जो हिसाब किताब हिसाब किताब राख्छ नि त्यसलाई चाहिँ भन्छ।
अकाउन्ट पढ्नु भएन यहाँ कसैले? तपाईँले लेखा भन्ने सब्जेक्ट पढ्नु भएन?
त्यही नै हो, सही।
लेखा भन्छ।
लास्टमा सही भनिन्छ।
अकाउन्टलाई लेखा भन्छ।
लेखा शाखा।
अकाउन्ट सेक्सन हुन्छ नि त, लेखा शाखा।
लेखा शाखा।
कन्डमलाई के भन्छ नेपाली? मलाई आयो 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 है।
मैले सुनेको थिएँ।
कन्डमै
कन्डमले कन्डमै भन्छ।
हामीलाई पनि मायाले हेर।
त्यो त इङ्ग्लिसै भयो।
ढाल ढाल
ढाल भन्छ। अघि मैले
कन्डम त इङ्ग्लिसमा भन्छ नि त, नेपालीमा ढाल।
नेपालीमा
के भन्छ होला? ढाल।
त्यही नै
ढालै भन्छ।
ढाल नै भन्छ।
ढाल त ब्रान्ड हो नि एउटा।
किन्ने गर्छ
गबडा।
बेलुन भन्छौँ के
भन्छ के भन्नुहुन्छ?
बेलुन भन्छौँ।
त्यसलाई चाहिँ जनसङ्ख्या न्यूनीकरण गर्ने सर्ने भन्छ के अरे, न्यूनीकरण गर्ने त्यो चाहिँ एउटा साधन। अब त्यसलाई छोटकरीमा त के भन्छ थाहा छैन है। त्यसलाई चाहिँ होइन तपाईँको एड्स रोग के के रोग त्यो यौन रोग नलागोस् भनेर होइन त्यो युज गर्ने साधन।
नेपालीमा शुद्ध नेपालीमा निरोध भन्छ।
युजै गरिनँ, गर्लफ्रेन्डै छैन, यसको पनि छैन, मेरो पनि छैन, बरु एउटा पट्टाइदिनु भने काम लाग्ने।
निरोध भन्छ है।
निरोध।
त्यो रोक्ने
निरोध भन्छ कि कन्डमलाई नेपालीमा। सेक्सीलाई नेपालीमा के भन्छ?
सेक्सीलाई मा कसम यार, यो त हरि भयो यार। अब सेक्सीलाई पनि जान्नु भने त मा नाक सेक्सीलाई
च्वाख भन्छ त्यो च्वाख हो।
थुक्क नेपाली हुनुमा नि माया आज मलाई साह्रै घिन लाग्यो यार।
च्वाख राम्रै।
सेक्सीलाई नेपालीमा कामुक भन्छ।
कामुक। अब संस्कृत पढ्ने
राम्रै भनेको ब्युटिफुल हो ल भन्दैन त, त्यही
एकदम दामी बाट आएको छ। कामुक।
राइट हो, साँच्चै थाहा भएर भनिदिनु हो कि कामुक।
मैले सुनेको थिएँ क्या यो, मैले भुलेँ।
ए उसमा एउटा किताब थियो कामुक कथा भनेर लेखेको थियो, नेपालीमा पढेको तर लास्ट
ग्यालेक्सी क्याफेमा गरेछौँ अहिले हामीले सो। हजुर ग्यालेक्सी क्याफेमा योभन्दा अगाडि कतिचोटि आइसक्नुभयो?
फर्स्ट टाइम हो अहिले।
अहिले फर्स्ट टाइम हो। हजुरलाई कस्तो लागिरहेको छ यहाँको फुडहरू, सर्भिसहरू?
राम्रो छ। म त दुईचोटि आइसकेँ।
दुईचोटि आइसक्यो।
मेरो त फोटै छ।
फोटै छ। सर्भिस कस्तो छ यहाँ?
दामी छ, वेलकमिङ राम्रो छ, वेलकमिङ छ कस्टमर।
अब एक्चुली आज हामी फर्स्ट हो होइन, फुड पनि हामी खासै धेरै टेस्ट गरेनौँ, जति लियौँ त्यो राम्रो थियो एकदमै होइन, हाइजेनिक लाग्यो र निट एन्ड क्लिन छ र स्टाफको सर्भिस पनि राम्रो छ होइन, हस्पिटालिटी पनि राम्रो छ, रेस्पेक्टफुल्ली सबैले ट्रिट गरिरहेछन्, त्यो कुरा चाहिँ एकदमै मन पऱ्यो। त्यो कारणले यही कन्टिन्यू राखोस् ग्यालेक्सीले र त्यसैको लागि शुभकामना र अल the best भन्न चाहन्छु।
Bus got an accident, every single person died. Who's alive? को बाँच्यो?
Driver.
Every single person died.
बस बाँच्छ।
बस।
यो पनि लजिक हो है,
यो पनि लजिकै हो।
तर मिलेन आन्सर। ट्राई गर्नु न।
को बाँच्यो? ड्राइभर बाँच्यो।
Every single person died.
Woman.
Woman कसरी? वुमन पनि त पर्सनै हो नि।
Every single person died. Like kids.
Animal.
हजुर,
Animal, kids.
Dog.
Animal or kids?
Kids पनि त पर्सनै हो नि एउटा।
एभ्री सिङ्गल पर्सन भनेपछि जो जो सिङ्गल थियो त्यो मऱ्यो, जो जो कपलमा थियो त्यो बाँच्यो।
फर्स्ट मान्छे यो मिलाउनु चाहिँ। Every single person died. Who's alive?
Everyone except single person.
Except single person. यो दिमाग चाहिँ लगाएको तपाईँ,
Every single person.
दिमाग चाहिँ लगाएको मिल्दैन भन्दा मिल्दैन, तर एन्सर के भन्दा married couple.
Oh, single.
Single person died भनेको नि मैले। नेपालको प्रेसिडेन्ट को?
अहिले अहिले
केपी ओली।
सेवा त।
अहिले दिव्या के अरे विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी।
प्राइम मिनिस्टरको?
ए, prime minister Deuba.
What you call a man who insert his instrument in woman's mouth?
भन्नाले यो एकचोटि क्वेसन रिपिट।
एउटा केटाले त्यसको इन्स्ट्रुमेन्ट केटीको मुखमा हाल्छ, त्यो केटालाई के भन्नुहुन्छ तपाईँ?
त्यो केटालाई के भन्ने?
Psycho. Psycho.
उहाँलाई आएको जस्तै आन्सर, जरो हाँस्नुभयो।
मान्छेको कस्तो इन्स्ट्रुमेन्ट अब उसको?
त्यसको इन्स्ट्रुमेन्ट हो बुझ्नु।
भन्न जानेको भए नजाने के कसरी खतरा
क्वेसन खतरा एन्सर आएन।
It's against the nature.
It's against the nature.
डक्टरले कहिलेको थर्मोमिटर हाल्छ नि,
कहिले काहीँ सधैँ हाल्छ त्यसले, त्यसले त्यो मान्छेको कामै मुखभित्र इन्स्ट्रुमेन्ट हाल्ने हो।
सधैँ हाल्छ।
कस्तो खालको इन्स्ट्रुमेन्ट भन्ने कुरा होइन, आफ्नै भन्नाले कस्तो खालको
आफ्नै इन्स्ट्रुमेन्ट हो। डेन्टिस्ट। डेन्टिस्टले चाहिँ
त्यो त मिल्छ।
Doctor dentist.
Dentist भन्छ नि त, डक्टरले त माउथमा राख्ने भन्नुहोस् त।
होइन, मैले चाहिँ के हो थर्मोमिटरतिर सोचेँ।
भयो। एउटा कुकुर्नीको दुईवटा बच्चा छ, जहिले र मैले भन्ने दुईवटा छ क्या होइन। अनि त्यसमध्ये एक दिन चाहिँ जहिले भन्ने कुकुर मरेछ। अब कुकुरको त्यो कुकुर्नीको दुध चाहिँ कसले खान्छ? जहिले भन्ने मऱ्यो, अब दुध कसले खान्छ कुकुरको?
मैले।
यो एन्सर तपाईँले दिनु।
मैले एन्सर थाहा पाइसकेँ भाइ, तिमी आफै खाऊ, तिमी आफै खाऊ।
अब भन्न खोजेँ त मैले ढुक्कै बुझेँ। अब त्यो दुध चाहिँ मैले खानु खोजेँ, मैले लु भयो। त्यो कुकुर्नीको दुध चाहिँ मैले खानु खोजेको लु भयो।
मैले खान्छु।
कसले खान्छ?
कुकुरको बच्चाले।
होइन, कुकुरको बच्चा त कुन?
मैले भन्ने बच्चा नाम, मैले बच्चा नाम भएको कुकुरको बच्चा।
कुकुरको दुध कसले खान्छ?
मैले खान्छु।
त्यही मैले भन्ने नाम भएको कुकुरले खान्छ।
त्यही नै हो।
कसले खान्छ रे?
मैले भनेको
नाम भएको कुकुरले खान्छ। अन्ली मैले होइन, मैले भनेपछि त म परेँ।
त्यही हो।
कुकुरको दुध कसले खान्छ?
मैले भन्ने कुकुरले।
हाम्रो स्पोन्सर ग्लोबल रिच कन्सल्टेन्सी चौराहामा छ, यहाँ राजमार्ग चौराहामा। त्यसले चाहिँ हामीलाई यो प्रोग्रामको स्पोन्सर गरेछ। त्यसमा चाहिँ तपाईँ राम्रो कन्टेस्टेन्ट भनौँ कि राम्रो प्लेयरहरूलाई एउटा स्पोन्सर एउटा गिफ्ट भाउचर दिएको छ। हजुरले राम्रो खेल्नुभयो आज, धेरै धेरै धन्यवाद हजुरलाई। यो गिफ्ट भाउचर तपाईँलाई हाम्रो तर्फबाट र ग्लोबल रिचको तर्फबाट।
राम्रो खेलिदिनु भएकोमा हजुरले ग्लोबल रिच एजुकेसन कन्सल्टेन्सीले एउटा गिफ्ट भाउचर दिएको छ हजुरहरूलाई।
Thank you हाम्रो ग्लोबल रिच एजुकेसन कन्सल्टेन्सीलाई। हामीलाई जस रमाइलै भयो। अब गिफ्ट चाहिँ गिफ्टै हुन्छ।
होइन, यो लिएर जानुभयो भने यो मात्र होइन नि गिफ्ट, तपाईँ यो लिएर जाने हो तपाईँ, यो
अभी 10 मिनटमा फोन गरौँ, आधे घन्टा फोन गरौँ।
तपाईँ यो लिएर जानुस् त्यहाँ ग्लोबल रिचमा, त्यहाँ गिफ्ट पाउनुहुन्छ हजुरले।
Thank you.